यो तस्बिर कसको होला? झट्ट हेर्दा यो तस्बिर पशुपतिको कुनै सन्यासी जोगीको जस्तो लाग्छ, तर होइन, यो फोटो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको पूर्व प्रधानन्यायाधीशको हो। उनी हुन् पूर्व प्रधानन्यायाधीश दामोदर शर्मा, जो अहिले प्रधानन्यायाधीशबाट बहिर्गमनपछि साधु बने। तत्कालीन प्रधानन्यायाधीश उनी हाल बाबाको रूप धारण गरेका छन्। बाबा प्रधानन्यायाधीशका रूपमा परिचित उनी सर्वोच्चको २३औं प्रधानन्यायाधीश हुन्। २०७० चैत २७ देखि ७१ असोज २३ सम्म प्रधानन्यायाधीशको भूमिका निर्वाह गरेका उनी पछि पछि रामकुमारप्रसाद शाह, कल्याण श्रेष्ठ, गोपाल पराजुली, ओमप्रकाश मिश्र प्रधानन्यायाधीश र हाल चोलेन्द्र शमशेर जबरा प्रधानन्यायाधीश रहेका छन्।
सुशीला कार्की,
तर एउटा रोचक प्रसंग छ। हाल प्रधानन्यायाधीश रहेका जबरालाई उनी नेतृत्वको न्याय परिषदको कारबाहीबाट उन्मुक्ति दिएको थियो। १ चैतमा प्रधानन्यायाधीश खिलराज रेग्मी संविधान सभाको निर्वाचन गराउने शर्तमा अन्तरिम चुनावको मन्त्री परिषदको अध्यक्ष बनेपछि शर्मा प्रधानन्यायाधीश बनेका थिए। २०७१ जेठसम्म कार्यकाल भएका रेग्मी अध्यक्ष बनेर सिंहदरबार छिरेपछि उनको विरासत स्वाभाविक रूपमा वरिष्ठतम न्यायाधीश दामोदर शर्मामा सरेको थियो। जम्मा ६ महिना न्यायाधीश बनेका उनै शर्मा अहिले भारतमा सन्यासी जीवन बिताइरहेका छन्।